नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज माघ 11 गते, तदनुसार जनवरी 25 र आज शुक्रबारको दिन पनि हो र अशेष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भइसकेका छौँ। अशेष, तिमीलाई एकदम ह्याप्पी शुक्रबार।
Thank you Sarita, सबैजनालाई नमस्कार र तिमीलाई पनि ह्याप्पी शुक्रबार भन्नु पऱ्यो होइन?
के छ खबर है?
सब ठिक छ?
जाडो त क्या मजाले स्वाट्टै घट्यो है, घटेन?
घट्यो है?
एक हप्ताको अन्तरालमा मैले जाडो निकै नै कम फिल गरिरहेकी छु।
अनि हिजो घाम रमाइलोसँग लाग्यो होइन, पानी पछि परेको, तर फेरि पानी पर्ने सम्भावना फेरि छ भन्ने मैले सुनेको छु।
एकदम एकदम।
अब आउँदो एक दिनमा, एक दुई दिनमा अब हेर यो पानीको प्रभावले होला, ठ्याक्क मैले याद गरिहालेँ, जोमसोङ अहिले -5.6 भनेपछि एकदम धेरै हिउँ परेर होला। र फेरि जनकपुर 27.8 भन्दाखेरि अब यो हाम्रो देशको एक किसिमको यो मौसमको विविधता हेर -5 27 यति सानो दूरीमा।
संसारमै सबैभन्दा राम्रो 11वटा क्लाइमेट भएको कन्ट्री चाहिँ हाम्रो देशमा पर्छ अरे कि चाहिँ मिलाएँ नि होइन मैले, जस भनेको वेदर वाइज त हामी ब्लेस्ड नै हो, ब्लेस्ड होइन भन त, हामीले हरेक कुरा इन्जोय गर्न पाइन्छ। र कान्तिपुरकै पनि माथि हेडलाइनमा हिउँमा क्या मजा, हिउँ खेल्दै युवा युवती भनेर आएको छ। हिजो धेरैजनाको प्यारेन्ट्सहरू, हामी जस्तै प्यारेन्ट्सहरूको चाहिँ छोराछोरीलाई हिउँ खेल्नलाई कहाँ लाने त, शिवपुरीको डाँडामाथि हिउँ अझै बाँकी छ कि चन्द्रागिरीमा हिउँ बाँकी छ भन्ने कुरा पनि भएको थियो।
चन्द्रागिरीमा
कति रमाइलो हेर न।
विकेन्डमा पऱ्यो भए झन् रमाइलो हुन्थ्यो होइन, त्यो स्कुल डेमा पढ्दाखेरि फेरि अलिकति
तर अझैसम्म पनि कतिपय स्कुलहरू त अझै पनि विन्टर भेकेसनमै छन् होइन। अन that note हामी आजको कार्यक्रम हेर्ने हो।
हेरौँ आजको कार्यक्रम हेरौँ।
राइट,
सरिता,
हजुर।
दुईवटा कुरा है, एउटा चाहिँ म इन्ट्रेस्टिङ काठमाडौँ पोस्टको आज हेडलाइन चाहिँ अलिकति यो भनौँ न हाम्रो मिटु आन्दोलन सँग सम्बन्धित छ एक हिसाबले होइन। काठमाडौँ पोस्टले त्रिभुवन युनिभर्सिटीको एकजना प्राध्यापक को बारेमा समाचार प्रकाशित गरेको छ। के भनेर प्रकाशित गरेको छ भने उहाँले चाहिँ रेगुलरली आफ्ना स्टुडेन्टहरू जसलाई चाहिँ महिला स्टुडेन्टहरू, महिला विद्यार्थीहरू जसलाई चाहिँ उहाँले थिसिसको लागि गाइड गराउनु भएको थियो, उहाँहरूलाई चाहिँ भनौँ न उहाँहरूप्रति यौन दुर्व्यवहार गरेको भन्ने किसिमको समाचार आएको छ। अन्त उहाँले यसलाई चाहिँ डिनाइ गर्नुभएको छ र एकदम म त अचम्म छु भनेर भन्नुभएको छ। तर तैपनि काठमाडौँ पोस्टले डिटेल इन्भेस्टिगेसन गरेर उहाँका दुई तिनजना स्टुडेन्टहरूसँग कुरा गरेर त्यो भएका घटनाहरूलाई विस्तृत रूपमा आज हेडलाइनकै रूपमा लिएको छ। र भनौँ न अहिलेको हामीले कुरा गर्दै आउँदाखेरि यो जुन भनौँ न यौन दुर्व्यवहार महिलाहरूलाई हुने जुन चाहिँ सेक्सुअल ह्यारेसमेन्टको कुराहरूमा चाहिँ यो एउटा ठुलो न्युज जस्तो मलाई लाग्छ है। अब यो म पढ्दैछु, तिमी पनि अहिले ब्रेकमा हेरौँ अनि हामी यसको बारेमा फेरि पनि कुरा गरौँला। तर एकदम यो एउटा भनौँ न पत्रकारिताकै हिसाबले पनि यो एकजना मान्छेलाई एलिगेसन दिएर फोटै छापेर लेख्नु चाहिँ यो ठुलो ऊ हो र यसले चाहिँ पक्कै पनि अरू मान्छेहरूलाई पनि आफ्नो त्यस्तो केही तपाईँहरूले आफ्नो त्यस्तो केही भोगिरहनु भएको छ आफ्नो प्राध्यापकबाट अथवा भनौँ न आफ्नो बसहरूबाट अथवा आफ्नो कोलिग्सबाट अथवा आफ्नो नजिकैको कोही मान्छेबाट भने एउटा यसको बारेमा विरोध गर्ने चाहिँ एउटा बाटो खुलेको जस्तो लाग्छ मलाई।
एकदमै फेरि तिमीले पनि भन्यौ मैले यो डिटेलमा पढेकी छैन, तर पनि काठमाडौँ पोस्टले कुनै पनि रिसर्च नगरिकन, केही पनि नगरिकन मान्छेको नाम यतिकै निकालेन हुन निकालेन भन्छु म एउटा कुरा।
त्यही त, पक्कै पनि।
अर्को कुरा चाहिँ कस्तो भने फेरि अब आफै महिला भएको हिसाबले महिलाको सेन्टिमेन्ट्स बुझेर कुरा गर्नुपर्दा कुनै पनि महिलाले नभएको कुरालाई यो मान्छेले मलाई यस्तो दुर्व्यवहार गरेको थियो भनेर यतिकै प्रायः जसोमा होइन भन्दैनन्, बरु सकेसम्म किन भन्नु भनेर अलिकति लुकाउँछन् होला, आफूलाई नराम्रो अरूलाई नराम्रो भनेर होइन।
प्रायः जस्तो हो हो हो,
र अब असह्य नै भइसकेपछि यस्तो कुरा बाहिर निस्किने हो होइन। फेरि पनि म छानबिनकर्ता होइन कि यो साँचो यो गलत भन्नको लागि। र अहिले पनि म चाहिँ के भन्छु भने फेरि यसमै पनि अलिकति पपुल्यारिटी गेन गर्नलाई, अलिकति ड्रामा गर्नलाई कतिपयले भएको कुरालाई बढाइ चढाइ नगरेका होलान् चाहिँ म भन्दिनँ होइन। तर पनि यसरी कसैको नाम बाहिर आउनुको पछाडि चाहिँ केही तथ्य सत्य चाहिँ पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि हुन्छ। यो डिटेलै छ, हामी पढौँला, यसको बारेमा फेरि पनि कुरा गरौँला। अब हामी
अशेष, आज शुक्रबार हामीसँग एकदमै रमाइला अतिथि हुनुहुन्छ, तर कति चाँडै हाम्रो जाने बेला भइसकेको छ, कान्तिपुर समाचारको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र प्रवीण। शुक्रबारको रमाइलो छलफल लिएर 8 बजे हामी हाम्रा अतिथिका साथ आउने नै छौँ। अहिले भने कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको आज शुक्रबारको दोस्रो संस्करणमा आशिष, म र हाम्रा रमाइला अतिथि हामी यहाँहरूलाई फेरि पनि स्वागत गर्दछौँ। रमाइलो मान्छे आउनु भइसकेपछि एउटा भाइबै कस्तो रमाइलो जस्तो हुँदो रहेछ है आशिष, होइन?
त्यही त।
अब धेरै भूमिका नबाँधिकन म हाम्रो अतिथिलाई यहाँहरू सामु इन्ट्रोड्युस गराउँछु। उहाँ हुनुहुन्छ नेपालका चिरपरिचित र वरिष्ठ फोटोग्राफर राज भाइसवालजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्ते, धन्यवाद। हजुर,
यहाँलाई हामी अघि पनि बाहिर पनि कुरा गरिरहेको थियौँ। म पहिले नै सोधिहाल्छु, आफू फोटोग्राफर, राम्रो राम्रो कुराहरूको मात्रै फोटो खिच्नुहुन्छ तपाईँ, त्यसमा चर्चित, आफूलाई मेन्टेन कसरी गर्नुभएको छ? तपाईँ पनि उस्तै फोटो हेर्दाखेरि पहिलेदेखि नै राजभाइको चाहिँ एउटा त्यो कहिले पनि लुक्स किन चेन्ज नभएको, के छ राज यसमा?
त्यो पज गरेर हो यो चाहिँ।
ए
मेन कुरो चाहिँ के हुन्छ भन्दाखेरि मैले यो फोटोग्राफीमा लागिसकेपछि आफ्नो बडीलाई चाहिँ मेन्टेन गर्नुपर्छ, राम्रो देख्नुको लागि चाहिँ मेकअप गर्नुपर्छ भने जस्तै, राम्रो देख्नलाई मेकअप गर्नुपर्छ भने जस्तै बडीलाई चाहिँ अलिकति फिजिकल्ली साँच्चै नै एक्चुअलमा मेन्टेन गऱ्यो भने चाहिँ राम्रो देखिन्छ भन्ने एउटा स्टडीहरूबाट थाहा भइसकेपछि म आफू पनि त्यस्तो टिप्सहरू दिइरहेको हुन्छु, पढाइरहेको हुन्छु, सिकाइरहेको हुन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ अनि आफू पनि किन ऊ नगर्ने त, यो ट्राई नगर्ने त भनेर मैले लगभग लगभग 17-18 वर्षदेखि चाहिँ मैले ट्राई गरेर चाहिँ म लगभग लगभग अहिलेलाई त्यति धेरै त नभनौँ, जे होस् अरूले झट्ट हेर्दाखेरि चाहिँ ए उस्तै रहेछ भन्ने हुन्छ, आफ्नो त आफूलाई थाहा छ फेरि अलिअलि चेन्ज भएको।
होइन, यहाँको त नाम पनि राजबाट सुरु हुँदो रहेछ, साँच्चीकै एउटा उमेर नघट्ने नबढ्ने राज पनि रहेछ। र यहाँहरूलाई पनि भनिदिइहालौँ, ठ्याक्कै हामी आउँदा आउँदै पानी खाने टाइम भयो भनेर फोन पनि बजाएको थियो, त्यतिको डिसिप्लिन हुनुहुन्छ उहाँ है।
त्यही त।
अब now going back to photography, पहिला स्टिल क्यामेराबाट फोटो खिच्दै गरेको, अब रिल सकेला भनेर त्यस्तो गरेर गर्ने एराबाट सुरु गरेर अहिले अब यसरी डिजिटल्ली आउँदाखेरिको ड्रास्टिक चेन्जेस चाहिँ एज अ फोटोग्राफर कसरी लिनुहुन्छ यहाँले?
हजुर हजुर, यो कस्तो भएको थियो भने डिजिटल फोटोग्राफी आएको त एक्चुअलमा भन्ने भने चाहिँ 1984बाट स्टार्ट भयो हुनु चाहिँ होइन, तर 84बाट स्टार्ट हुँदा हुँदै कस्तो भयो भने पछि पब्लिकमा आउने बेलासम्ममा धेरै टाइम पछि भनौँ न 2000 पछि मात्रै नेपालमा पब्लिकले चाहिँ चलाउन थालेको हो। र त्यो हिसाबले चाहिँ कस्तो भएको थियो भने जुन बेलामा डिजिटल फोटोग्राफी आएर सानो सानो क्यामेराहरू आउन थाल्यो, म चाहिँ एक्चुअलमा भन्यो भने 6-7 दिनसम्म सुत्नै सकिनँ पीडाले गरेर। पीडा र चिन्ता, कस्तो खालको चिन्ता भने अब मेरो पेसा गयो, किन पहिला पहिला त हामी हिरो हुन्थ्यौँ, किन हिरो भन्दाखेरि रिल हुन्छ भित्र, ठ्याक्क खिच्यो, भोलिपल्ट प्रोसेस गरेपछि फोटो ठ्याक्क निस्क्यो, जस्तो फोटो चाहियो भने त्यही हामी निकालेर दिन्थ्यौँ पहिला। र त्यसपछि जब डिजिटल आयो 6-7 दिनसम्म के भयो भने अब राति यसो सुत्नु ला झस्याङ्ग बिउन्छु, ओहो मैले अब यो मेरो पेसा के हुने होला, अहिले त जसले पनि खिच्छ, ठ्याक्क खिचेपछि हेर्न पाइन्छ, त्यो हेरेपछि त अब हाम्रो त भ्यालु गयो। पहिला पहिला त भित्र कभरभित्र बन्द भइराखेको हुन्थ्यो, खिच्यो, जो पायो त्यसले खिच्यो भने रिल खालि ब्ल्याङ्कै आउँथ्यो, त्यसपछि ए प्रोफेसनल चाहियो भने खोज्न आउँथ्यो, अब त प्रोफेसनललाई खोज्दैन भनेपछि ला अब भएन भने त्यो डिजिटलमा स्टडी गर्न थालेँ, हेर्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ।
अनि एकजना मान्छेले डिजिटलमा खिचेर 10 चोटि खिच्दाखेरि एउटा फोटो नआएको देखेपछि ए यो क्यामेरा त क्यामेरा पो हो नि, चलाउने त क्यामेरा पछाडिको मान्छे हो नि त, हेट हाम्रो स्कोप अझै बाँकी छ भनेपछि अनि बल्ल 7 दिनको दिनमा 7 रातको रातपछि चाहिँ निद्रा लाग्यो मलाई। सो डिजिटल इरा चेन्ज भएपछि भएको चाहिँ सबभन्दा मलाई मेरो मेमोरेबल चाहिँ यो हो। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला फोटोग्राफी पढाउँदाखेरि, पढ्दाखेरि, बुझ्दाखेरि, कतै जाँदाखेरि ए मलाई केही थाहा छैन तपाईँ यो एउटा भनिदिनुहोस् न भनेर सोध्थ्यो कसै कसैले भने। अहिले चाहिँ कस्तो भने कहीँ गएर कुराकानी गर्न थाल्यो भने ए डिजिटल क्यामेरा तपाईँको यो मोडल हो, ए यसको त यति पिक्सेल होइन, यसमा त यो लेन्स पाउँछ होइन, अहिले त मार्क 2 यो लेन्स आएको छ होइन भनेर हामीलाई नै भन्छ कि उल्टै। अहिले पहिला चाहिँ कसैलाई केही थाहा हुँदैन थियो भने अहिले सबैलाई सारा कुराहरू थाहा छ। त्यो अवस्थामा फोटोग्राफी गर्नु अथवा त्योसँग रिलेटेड पेसामा अहिलेसम्म जीवित रहनु भनेको एकदमै च्यालेन्ज हो अहिले चाहिँ।
अनि त्यसैसँग फलोअप जस्तो अब तपाईँले यो सेल्फी कल्चरलाई चाहिँ कसरी लिनुभएको छ? किनभने त्यसले पनि त केही न केही त भनौँ न प्रोफेसनल फोटोग्राफरहरूलाई चाहिँ अब पर्सपेक्टिभ अलिक चेन्ज भयो, बिहाइन्ड the lens भन्दा पनि लेन्सको इन फ्रन्ट अफ the लेन्सको कन्सेप्टमा यसलाई कसरी हेर्नु भएको छ र यसको सोसियल मिडियाको प्रभावलाई कसरी हेर्नु भएको छ?
सोसियल मिडिया त एकदमै पावरफुल होइन। पहिला पहिला पनि सोसियल मिडिया भनेर पहिला चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला पनि यो कुनै पनि कुराहरू भयो भने चाहिँ त्यो बाजा बजाएर चाहिँ एनाउन्समेन्ट गर्ने सिस्टम हुन्थ्यो भने अहिले चाहिँ हाम्रो हात हातमा मोबाइलबाट नै सबै कुराहरू गर्ने भए मात्रै हो। सोसियल मिडिया त पहिला पनि थियो, सोसियल मिडियाको फर्म मात्रै चेन्ज भएर आएको हो। र अर्को सेल्फी खिच्ने कुरा र सेल्फीको कुरामा चाहिँ के हुन्छ भने पहिलाको र अहिलेको फोटोग्राफीको फर्मुला अलिकति चेन्ज भयो, काइन्ड अफ भनौँ न। पहिला एउटा पोर्ट्रेट भनेपछि 50 mm को लेन्समा फिक्स गरेर लिनुपर्छ भन्ने हुन्थ्यो र 50 mm को लेन्समा टक्क त्यो डिस्टेन्स भनौँ न 5 फिटको डिस्टेन्सभन्दा पछाडिबाट फोटो खिच्नुपर्छ पोर्ट्रेट भन्ने हुन्थ्यो भने अहिले चाहिँ अब हात यसो गर्यो भने त 3 फिट मात्रै हुन्छ, 3 फिटभन्दा बढी त कुनै हालतमा हुँदैन। तैपनि यसबाट पनि फोटो खिचेर चल्छ भन्ने कुरा चाहिँ र फनी फोटोलाई चाहिँ मान्छेले इन्जोय गर्छ भन्ने कुरा चाहिँ प्रुफ भएर अहिले मान्छेहरूले चाहिँ यो सेल्फ पोर्ट्रेटबाट र सेल्फीबाट चाहिँ धेरै इन्जोय गर्न थालेको चाहिँ त्यसबाट आफूले आफूलाई एनर्जी क्रिएट गरेको मैले पाएको छु अहिले चाहिँ।
राजभाइ सुवालको कुरा गर्नु पर्दाखेरि उहाँले आफूले एज अ पर्सन चाहिँ सबैभन्दा इन्जोय गर्ने फोटोग्राफी के को हो, के को पिक्चरहरू लिँदाखेरि चाहिँ मैले यसमा बेस्ट गर्छु जस्तो लाग्छ आफूलाई?
हजुर, प्रडक्ट फोटोग्राफी। प्रडक्टमा दुईवटा कुरा हुन्छ। मैले यो कुरा भन्दाखेरि म किन अहिले हाँस्दैछु भने प्रडक्ट फोटोग्राफी गर्दाखेरि सबभन्दा पहिलो कुरो प्रडक्टलाई मैले कुनै पनि एउटा प्रडक्ट छ भने मैले टक्क राखेँ भने ऊ चुप लाएर त्यहीँ बस्छ, मोडल भयो भने बस्दै बस्दैन होइन।
हो।
अब भनौँ न बडीको पोस्चरहरू यसो यता मिलाउनु पऱ्यो, अलिकति यता घुमाउनु भने नि मलाई यो यसको खिच्नु पऱ्यो, मैले यता घुमाएँ भने यो यतै बस्छ। अब मोडल छ भने यता घुमेर बस्छ भने मेरो यो प्रोफाइल राम्रो छैन म यताबाट खिच्छु भन्छ। अहिले त सबैलाई सबै कुरा थाहा छ होइन। त्यसपछि 10 मिनटसम्म चाहिँ उभिन सक्छ, 15 मिनट भएपछि मलाई थकाइ लाग्यो भने बसिहाल्छ, आधा घन्टापछि मलाई प्यास लाग्यो भन्छ, 1 घन्टापछि भोक लाग्यो भन्छ। भने मतलब प्रडक्टको खिच्दाखेरि चाहिँ कुनै पनि टाइमको ब्यारियर हुँदैन। फोटोग्राफीमा मेन कुरा एउटा के हुन्छ भने टाइम ब्यारियर राखेर यतिभित्र सक्नुपर्छ भनेपछि त्यो कुनै हालतमा फोटोग्राफी हुनै सक्दैन। सो त्यो नै मेन कुरा चाहिँ, त्यसले गर्दाखेरि मेरो आफ्नो एकदमै मनपर्ने विषय प्रडक्ट भएको कारण चाहिँ त्यो हो। र सेकेन्डमा चाहिँ अब ल्यान्डस्केपहरू, ल्यान्डस्केपमा पनि कस्तो हुन्छ नि सर्टन टाइमभित्र हामीले खिचिहाल्नुपर्छ र च्यालेन्जिङ हुन्छ, यो टाइममा खिचेको फोटो यस्तो निस्किनुपर्छ भनेर हामीले खिच्न सक्ने हुनुपर्छ। त्यो नै च्यालेन्ज हो, त्यो नै मलाई रमाइलो लाग्छ।
अनि यहाँको अर्को एउटा मलाई चाहिँ रमाइलो लागेको फोटोग्राफर हुनु हुनु मन लागेको चाहिँ तपाईँ मिस नेपाल प्याजेन्टको पनि अफिसियल फोटोग्राफर र योसँग तपाईँ पहिल्यैदेखि नै आबद्ध हुनुहुन्छ। यो जर्नी कसरी भयो र यसलाई आफ्नो यो एक्सपिरियन्सलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सो मेरो लाइफको सबभन्दा महत्त्वपूर्ण एउटा च्याप्टरको रूपमा चाहिँ म मिस नेपाललाई लिन्छु। हिजो अस्ति भर्खर पनि फोटोहरू हेर्दै थिएँ, 1984 85मा जब मैले फर्स्टमा मिस नेपालको फोटोग्राफी फोटो खिच्न सुरु गरेको थिएँ, त्यो बेलाको फोटोहरू हेरेर हिजो भर्खर पनि म आफै पनि ओहो यो बेलामा यस्तो थियो भनेर चाहिँ भनौँ न, अब कतिजनाले त खै तपाईँ त यो फोटोमा देखिनुहुन्न, अहिलेको इभेन्टमा त देखिनुहुन्छ भन्दा फोटो सबै मैले खिचे हो, कसरी अरू आउँछ भन्ने भयो नि त, आफ्नो फोटो आउँछ। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो भने मिस नेपाल इटसेल्फ अब एउटा अहिले हालको उसमा आएर स्टार्ट गर्दाखेरि त यस्तो अहिलेको जस्तो धेरै ब्रान्डको त्यस्तो ऊ थिएन।
हजुर।
अहिले चाहिँ अब मिस नेपाल भन्ने बित्तिकै एउटा भनौँ न एउटा नेपालको एउटा राम्रो इभेन्ट, सबभन्दा best, one of the best इभेन्टमा चाहिँ पर्ने इभेन्ट हो। र त्यसको साथसाथै अर्को के भने मिस नेपालले जुन किसिमको एउटा पोजिटिभ काम गरिरहेको छ नि, जस्तो एउटा युथहरूलाई चाहिँ एउटा ग्रुप, सर्टन ग्रुपलाई चाहिँ ल्याएर त्यहाँ ट्रेनिङ दिने, त्यो ट्रेनिङबाट चाहिँ उनीहरू चाहिँ गएर चाहिँ इन्टरनेसनल प्लेटफर्ममा गएर उसले आफ्नो नेपालको बारेमा, देशको कन्ट्रीको बारेमा र आफ्नो चाहिँ उसको बारेमा चाहिँ कल्चरको बारेमा चाहिँ गएर बोल्ने र त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको त्यसले माइलेज पाइरहेको छ त्यसमा म आफू पनि इन्भल्भ हुन पाइरहेको छु। अब एक काइन्ड अफ भनौँ न, एक किसिमले भन्यो भने फ्री अफ कस्ट नेपालको पब्लिसिटीमा र नेपालको युथहरूलाई डेभलप गर्नमा। र डेभलपमेन्ट भनेको हामीले सोच्छौँ नि, हामी चाहिँ इन्डस्ट्री धेरै आयो भने डेभलप होला, अथवा फ्याक्ट्री धेरै भयो भने डेभलप होला, अथवा बाटोघाटो बन्यो भने डेभलप होला। बाटोघाटो मात्र धेरै छ, इन्डस्ट्री मात्र धेरै छ भने त्यो पनि डेभलप हुन सक्दैन, किनभने युथहरूको मेन्टालिटी डेभलप हुनु पऱ्यो र सोचदेखि लिएर उनीहरूको चाहिँ भनौँ न फ्युचर हामी के गर्छौँ भन्ने कुरा प्लानिङसम्म डेभलप भयो भने मात्रै कन्ट्रीको डेभलप हुन्छ। त्यसमा चाहिँ मिस नेपाल चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ उसको रूपमा चाहिँ आइरहेको छ अहिलेको हिसाबमा र त्योसँग म आफू इन्भल्भ हुनु पाउनु र म चाहिँ एकदमै क्लोज इन्भल्भ मात्रै होइन कि नजिकबाट कन्टिन्युसली 22, 23, 24 वर्षसम्म इन्भल्भ हुनु पाउनु भनेको मेरो लाइफको लागि म एकदम आफूले आफूलाई ठुलो भाग्यमानी फोटोग्राफर ठान्दछु म।
अब विगतमा जाउँ है, यहाँ बसन्तपुरमा हुर्किनु भएको हो क्यारे होइन?
हजुर, बसन्तपुर खिचापोखरी, हजुर, बसन्तपुरको नजिकै।
होइन, हुर्किनु भएको। अब अहिले फोटोग्राफी भनेको हामी सबैलाई इभन यङ्गर जेनेरेसनलाई पनि ओहो I want to be a photographer भन्ने जस्तो छ भने त्यतिखेर त यहाँले नै भन्नुभयो कि इभन आफ्नै बुवाले पनि सपोर्ट गर्नु हुँदैन थियो म क्यामेरा होइन।
पहिला हजुर,
त्यो अलिकति विगतका दिनहरू how you started भन्ने अलिकति बताइदिनु न हामीलाई छोटकरीमा।
सुरुमा यस्तो थियो, पहिला पहिला चाहिँ एउटा फोटोग्राफी गर्ने भनेको कस्तो खालको थियो नि, अहिले भन्छ नि अब कुनै कुनै अहिले खेलेर खान पाइन्छ र भन्ने टाइपको पहिला, अहिले त खेलेर पनि खान पाइन्छ होइन, खेलेर मजासँग खान पाइन्छ होइन, अनि नाचेर खान पाइन्छ र भन्ने थियो कि पहिला पहिला, ऊ खाने छ नि भने
हो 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 हो
हो।
ए त खेलेर खान पाइन्छ, नाचेर खान पाइन्छ भनेर हुन्थ्यो नि पहिला। अनि त्यो बेलामा त्यस्तै खालको फोटो खिचेर खान पाइन्छ र टाइपको थियो क्या।
हो हो हो
अनि त्यो हुने बेलामा पनि अब फोटोग्राफी स्टार्ट गर्ने भनेर मनमा चाहिँ कस्तो हो भने कुनै पनि पहिला पहिला अब अहिलेको नेपाल एयरलाइन्स, पहिला रोयल नेपाल एयरलाइन्स थियो, त्यसको चाहिँ पोस्टरहरू निस्किन्थ्यो, ठुल्ठुलो पोस्टरहरू, अनि कुनै म्यागजिनहरू निस्किन्थ्यो।
हो
त्यस्तोहरूमा चाहिँ देख्दाखेरि चाहिँ कुनै राम्रो फोटो देख्यो भने बाइलाइन तल हेऱ्यो भने चाहिँ विदेशीको नाम हुन्थ्यो कि जहिले पनि। सो त्यो विदेशीको नाम देखेपछि आफूलाई पनि कस्तो लाग्थ्यो भने यो नेपालीको नाम यहाँ आइदिए त अझै रमाइलो हुन्थ्यो होला भन्ने, तर आफूलाई त थाहा थिएन। अनि यसो घुम्दै जाँदाखेरि बसन्तपुरतिर घुम्न गयो, कतै गयो भने यसो देख्छ, ओह विदेशी आएर यत्रो यत्रो लेन्स, अब स्ट्रक्चर सबै हाम्रै छ, अनि उनीहरू आएर चाहिँ फोटो खिचेर लैजाने, अनि एभरेस्टको फोटो भन्छ उनीहरूले खिचिरहेको हुन्छ, जहाँको जे फोटो भने फेस्टिभल कल्चर उनीहरूकै फोटो हुन्छ। अनि चाहिँ ओहो नेपालीले नै गर्न सक्ने काम त रहेछन्। त्यो बेला मलाई खासै केही पनि थाहा थिएन। अनि त्यसरी चाहिँ म बिस्तारै बिस्तारै यताउति हिँड्न थाल्ने, हेर्न थाल्ने। अनि त्यही बेलामा चाहिँ मेरो दाइले एउटा क्यामेरा ल्याउनु भयो घरमा। अनि त्यो क्यामेरा चाहिँ भिडियो क्यामेरा थियो। अनि त्यो क्यामेरा चलाउँदाखेरि चाहिँ कस्तो भयो भने अरूले चलाउँदाखेरि चाहिँ हल्लिने, मेरो भिजुअल आयो भने चाहिँ हल्लियो क्या, भुइँचालो जस्तो भने त्यो स्टे नहुने। अनि मैले खिचेको भिजुअलहरू चाहिँ स्टे भयो क्या। त्यो भएपछि अनि नेवारीमा चाहिँ ए मेरो आमाहरूले बुवाहरूले चाहिँ ए राजभाइ त खिचेको भयो भनेको त्यो नेवारीमा भने चाहिँ राजभाइलाई दियो क्यामेरा, अनि उसले खिच्यो भने चाहिँ राम्रो आउँछ, अरूले खिच्यो भने चाहिँ हल्लिन्छ भनेर राजभाइजीले खिचेँ कि म बालकले खिचेँ भनेर मलाई दिन थालेपछि म फोटोग्राफर बन्न सुरु भयो।
है, तर रहेछ नि त, कहीँ भित्र त रहेछ नि त यति राम्रो पोख्त फोटोग्राफर होइन, खालि थाहा नभएको मात्रै रहेछ त्यतिखेर।
हजुर हजुर अँ
र फेरि मैले तपाईँको हामीले यसो पढ्दाखेरि एउटा तपाईँको रमाइलो घटना, तपाईँ बसन्तपुरमा चाहिँ क्यामेरालाई धेरै निहालेर हेर्दा हेर्दै एउटा टुरिस्टले तपाईँले यसले मेरो क्यामेरा पनि लिएर जाला कि।
होइन, त्यो म त्यो होइन यस्तो भएको थियो। म चाहिँ कस्तो भने म एकदम क्युरियस थिएँ पहिलादेखि। मलाई चाहिँ कसैले केही काम गरेको देखेँ कि म एकदम पछि पछि लाएर हेर्ने बानी होइन। म 13-14 वर्षमा मैले स्टिचिङमा डिप्लोमा ल्याएको थिएँ, सिलाइ पनि मैले आफैले सिकेको थिएँ, लुगा आफ्नो लुगा आफै सिउने आफै लाउने, आमाको पेटीकोट ब्लाउज पनि आफै सिलाएर लगाइदिन्थेँ म चाहिँ। अनि त्यो बेलादेखि मलाई के हुन्थ्यो भने जसले जे प्रोफेसन गरिरहेको भए पनि अनि हेरिरहनु मन लाग्ने क्या। अनि त्यो फोटोग्राफीको इन्ट्रेस्ट भर्खर भर्खर भएको टाइममा हो, मलाई अलिअलि इन्ट्रेस्ट भइरहेको थियो। अनि म यसो बसन्तपुरतिर यसो घुमिरहेको थिएँ, अनि टुरिस्टहरूले यसो खिच्दै गरेको देखेपछि पछि पछि लाएर के खिच्दो रहेछ भने हेऱ्यो, अर्कोलाई हेऱ्यो। अनि त्यो बेला चाहिँ म अलिक दुब्लो होइन, कपाल कुर्ली कुर्लिङ भएको, अलिकति अब लुगाहरू पनि सायद मैलो लागेको थिएँ होला कि मैले, अब त्यो थाहा भएन। अनि त्यसपछिबाट हिँड्दै गर्दाखेरि पछि पछि लाएर उसको हेर्दै गएँ हेर्दै गएँ, पछि बिचरा ऊ त के भयो होला है, उसलाई पनि यो अब माग्ने मान्छे आयो कि न क्यामेरा लुट्न आयो कि, ए छिटो छिटो पोका पारेर टुई टुई गयो कि ऊ बिचरा, उसको खिच्नुपर्ने एसाइनमेन्ट थियो कि त्यत्तिकै खिच्न आएको हो कि। अनि गएपछि ला भन्ने जस्तो भयो। त्यो खासै मलाई त्यो बेला त त्यस्तो धेरै फिल भएन। अहिले पछि पछि अनि मैले आफूले फोटो खिच्दै गरेको अरू मान्छेहरू यसो यसो हेर्न आएपछि यसो अनुहार ए यो पनि म जस्तै भोकै होला भन्ने जस्तो लाग्छ क्या, जुन केही गरिरहेछ भन्ने कुरा सिक्ने हेर्ने भोक हुन्छ नि त, त्यस्तो लाग्छ अहिले चाहिँ।
अघि हाम्रो कुराको कुरामा यहाँले भन्नुभयो कि अहिले त छोरा पनि फोटोग्राफी नै पढिराख्नु भएको छ, हामी बाउ छोरै यो उसमा कुरा गर्छौँ अथवा फोटो खिच्दाखेरि हुन्छ भन्ने भयो।
हजुर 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 हजुर
अब तपाईँ भनेको एउटा चाहिँ आफैले बुझेर अथवा फोटोग्राफी पपुलर नहुँदाखेरिको जेनेरेसन, अब अहिले नेक्स्ट जेनेरेसन जसले फोटोग्राफी मजाले बुझ्यो उहाँले नै आफ्नो आउने भावी पुस्तालाई ल फोटोग्राफीमा अहिले इन्भल्भ हुनुहुन्छ।
हजुर हजुर।
मैले भन्न खोजेको अहिलेको यङ्गर जेनेरेसनलाई कस्तो छ हाम्रो यो एज अ करियर लिएर जानलाई?
नेपाल एउटा यस्तो देश हो जुन देशमा सम्भावना यति धेरै यति धेरै सम्भावना छ। म त भन्छु नेपाल छोडेर जो गएछन् उनीहरू अभागीहरू
Very good.
र उनीहरूको आँखै छैन, अन्धाहरू क्या। किनभने हाम्रो कन्ट्रीमा यति धेरै अपर्च्युनिटी, बाहिर विदेशमा के हुन्छ भन्दाखेरि एउटा ठुलो मेसिन छ, त्यो मेसिन फिक्स भइसकेको छ क्या। त्यो मेसिनमा हामी एडमिनिस्ट्रेटिभ अथवा कुनै पनि प्रोफेसनमा जाने मान्छे भनेको त्यो एउटा त्यहाँको स्क्रु एउटा सुट्ट फुत्केपछि त्यो स्क्रु बन्न जाने हो। एउटा बेरिङ छ, त्यो बेरिङ एउटा यसो निस्केपछि एउटा आफू फिट हुन जाने हो। यहाँ हामी भनेको आफै एउटा मेसिन बनाउन सक्ने अथवा नयाँ किसिमको केही गर्न सक्ने ठाउँ छ यहाँ चाहिँ। भने हामीले यहाँ अहिले नेपालमा कुनै पनि प्रोफेसनमा यति किसिमले राइज भइरहेछ, यति किसिमले माथि गइरहेछ नि। प्रोफेसन वाइज भन्यो भने चाहिँ तपाईँको के छ भने जुनसुकै पेसा गर्नुहोस् तपाईँले, not only photography नेपालमा चाहिँ। र अर्को कुरा चाहिँ के छ भने तपाईँले कन्टिन्युटी दिनु पऱ्यो। अहिलेको यङ जेनेरेसनको एउटै मात्र ड्रब्याक के छ भने कुनै पनि काम गर्न थालेपछि रिजल्ट अहिले चाहिन्छ र रिजल्ट मात्र होइन पैसा पनि अहिले चाहियो। अनि अर्को मान्छे यसो देख्यो फलाना फोटोग्राफरको यो क्यामेरा छ, खोइ मेरो त कहिले आउन लाग्यो, यो छोडिदियो बरु अर्को चाहिँ छिटो पैसा आउने बाटो कहाँ छ। अनि त्यो खोज्दै खोज्दै जाँदा उनीहरूले देख्छ कि अस्ट्रेलिया अमेरिका देख्छ। सो समस्या त्यो हो। यहाँ पनि कुनै पनि काममा अहिले पनि धेरै न्युजमा हामी सुनिरहेको हुन्छौँ, गाई पालेर पनि कति पैसा लाखौँ रुपियाँ कमाइरहेछ होइन, स्याउ उमारेर पनि कमाइरहेछ, काउली बेचेर पनि कमाइरहेछ।
पक्कै पनि।
भनेपछि जे पनि गर्न सकिन्छ। ल्यान्ड खाली खाली छ, इन्डस्ट्री प्लान्ट राख्ने भने त्यो एउटा ठाउँ खाली छ भनेपछि त्यो हिसाबको सोचाइ नभएको हुनाले चाहिँ युथहरूलाई अलिक प्रब्लम भयो। अदरवाइज नेपालमा जति इन्डस्ट्री बढिरहेको छ त्यो अनुसारको फोटोग्राफी गर्ने बाटो पनि खुलिरहेछ, फोटोग्राफर पनि धेरै चान्सेसहरू छ यहाँ।
अनि अब अहिले आउँदाखेरि तपाईँले भनौँ न आफ्नै अब भावी तपाईँको कार्यक्रमहरू अब यसलाई कसरी अगाडि लग्ने, एउटा लेभलमा पुगिसक्नु भएको छ, एउटा स्टेजमा पुगिसक्नु भएको छ, अब यसलाई अगाडि कसरी लग्ने, के गर्ने विचार गर्नुभएको छ अलिकति अब फ्युचरको लागि प्लान?
फ्युचरको लागि प्लान चाहिँ के छ भने अब जे पनि काम गरेपछि एउटा सेचुरेसन पोइन्ट त भइ नै हाल्छ होइन। अब मैले पनि त्यस्तो धेरै फेस गरेको छु। स्टार्ट गर्दाखेरिदेखि एभ्री 5 इयर्स 10 इयर्समा चाहिँ जहिले पनि अब म फोटोग्राफी गरौँ कि नगरौँ भन्ने त्यस्तो पनि आउँछ। त्यो आउँदै नआउने होइन, कुनै पनि प्रोफेसनमा जब गर्दा होस् या काम गर्दा होस्, आफ्नो काम सुरु गर्दा होस्, त्यो भइ नै हाल्छ। त्यो अनुसार मैले पनि धेरैचोटि सोचेर अहिले चाहिँ मेरो अब प्लानिङ के छ भन्दाखेरि अहिले जुन अहिले मैले स्टुडियो बनाएको छु त्यो अहिले मल्टिप्लेक्स स्टुडियो, नेपालको ओन्ली मल्टिप्लेक्स स्टुडियो। त्यहाँ चाहिँ एकैचोटि 4जना फोटोग्राफरले काम गर्नु मिल्छ एट डिफ्रेन्ट डिफ्रेन्ट स्टुडियोजहरूमा। र अर्को कुरा चाहिँ के भने त्यस्तो खालको प्राइभेटली ओन गरेको चाहिँ सायद साउथ एसियाकै फर्स्ट स्टुडियो हो यो चाहिँ। भने अब अहिलेसम्म रन भइरहेकोमा चाहिँ झन् अब त्यो त भन्नु नै परेन। त्यो हिसाबले सोच्दाखेरि अब मलाई चाहिँ कस्तो फिल भइरहेको छ भने अहिले चाहिँ अब रेगुलर काम मात्र गर्दाखेरि मैले प्रोफेसनली फोटोग्राफी गर्न थालेको 33 इयर्स भयो। मैले स्टुडियो मात्रै रेगुलर रन गरेको र एडभर्टाइजिङ फोटोग्राफीमा लागेको 25 इयर्स भयो। भनेपछि अब त्यो टाइमसम्ममा सरकारी जागिर खाएको भए सायद 30 वर्षमा रिटायर्ड हुन्थ्यो होला होइन। अनि त्यो हिसाबले चाहिँ अब मैले चाहिँ के सोचेको छु भने म अब काइन्ड अफ रिटायरमा जाने, तर एउटा राम्रो वेबाट, जस्तो फोटोग्राफीको सिकाउने वे होला, कसैलाई चाहिँ फोटोग्राफी नयाँ फोटोग्राफी गर्ने मान्छेलाई सजिलो किसिमले चाहिँ हामीले कुनै प्लेटफर्म क्रिएट गरिदिनु होला कुनै इन्स्टिट्युसनको रूपमा, र मैले आफूले गरेको एक्सपिरियन्सलाई चाहिँ बुकको रूपमा चाहिँ मैले उनीहरूलाई चाहिँ केही दिन सक्ने होला। अनि अहिले पनि म 4-5 वटा कलेजमा पढाउँछु, अहिले पनि कलेज पनि पढाइरहेको छु, इन्स्टिट्युटहरूमा पढाउँछु, आफूले पनि अहिले एभ्री 3 मन्थमा चाहिँ एउटा चाहिँ ट्रेनिङ रन गरिरहेको छु। अनि त्यो हिसाबले चाहिँ के छ भन्दाखेरि फ्युचरमा चाहिँ म सकेसम्म फोटोग्राफीबाट चाहिँ म कतै जानेवालै छैन, फोटो नै खिच्छु। र म त चाहन्छु कि अब मर्नुभन्दा अगाडि पनि एउटा आफ्नो सेल्फी अथवा आफूलाई जसले हेर्न आएको छ उसको एउटा फोटो खिचेर जान पाऊँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किन न मैले यो कुरा किन भन्दैछु भने लाइफमा हामी जन्मिनु र बाँच्नु भनेको आफ्नो लकको कुरा हो, हेल्दी भएर बाँच्नु भाग्यको कुरा हो र आफ्नो फुड हेबिटको कुरा हो भने मर्नु त सबैलाई छँदैछ
एकदम
हजुर,
एकदमै कुरा उठिहाल्यो है, यसको फोटो पाए चाहिँ म खिच्छु भन्ने खालको एउटा हुन्छ नि, मलाई यसको चाहिँ पिक्चर लिन मन छ भन्ने कोही मान्छे छ यहाँको नजरमा?
होइन। हजुर,
नलिएको अहिलेसम्म अभियसली।
आफूलाई मन लागेको के?
त्यस्तो खासै त्यस्तो त छैन होइन। मेरो एउटा कस्तो अर्को पनि के बानी छ भने म यो अब आजको तपाईँको हाम्रो मर्निङ सोबाट चाहिँ म के एउटा भन्न चाहन्छु भने मेरो पर्सनल कुरा हुनु चाहिँ यो, मैले जे कुरा सोचिरहेको हुन्छु नि अब मलाई यस्तो एउटा चाहियो भने चाहिँ त्यो भइ नै हाल्छ कि फेरि। अनि अहिलेसम्म त्यस्तो चाहिँ सोचेर पुरा नभएको पनि छैन। अहिले चाहिँ मैले सोचेको छैन खासै। अब कसको फोटो खिच्दा मलाई खिच्न मन लाग्छ भन्ने सोचेको चाहिँ छैन अहिले। तर कुनै एउटा सिचुएसन वाइज चाहिँ के छ भने जुन फोटो चाहिँ खिच्दाखेरि भनौँ सबै मान्छेले चाहिँ भनौँ न अहिलेसम्म फोटो खिचेकोमा चाहिँ संसारभरिकै जतिजना मान्छेले फोटो खिचेको छ, मलाई लाग्छ कि अब 10%ले वाह भन्यो भने चाहिँ 10%ले छ्या भन्ने पनि हुन्छ।
एकदम।
अनि बिचको चाहिँ जुन हुन्छ नि 60-70%ले चाहिँ ठिक है भन्ने हुन्छ कि जहिले पनि। मलाई चाहिँ यस्तो एउटा फोटो खिच्ने मन छ कि 90%ले वाह भन्नुहोस् कि सब्जेक्ट जेसुकै होस्।
अशेष, जाने बेला पनि भइसकेको छ होइन, यो पछाडि एउटा फोटो छ हामीसँग, आफू त भइहाल्नुभयो, त्यसपछि उहाँहरूमध्ये सबैभन्दा राम्रो को लाग्छ यहाँलाई?
मतलब फोटोग्राफरमा
हजुर,
हेर्दाखेरि त यो क्यामेरा बोकिरहेकै राम्रो छ, राजीवै राम्रो जस्तो लाग्छ मलाई त।
ओके, उहाँको फोटोग्राफी राम्रो लाग्छ यहाँलाई?
उहाँको फोटोग्राफी राम्रो लाग्छ मलाई।
अनि अब जाँदा जाँदै अब यो नेपालको त भनौँ न ल्यान्डस्केपकै हिसाबले पनि वाइल्ड लाइफ फोटोग्राफीमा पनि एकदमै ठुलो सम्भावना छ र हामीले नेपालमा त्यहाँ पनि लोकल जस्तो अब अरू तपाईँले भने जस्तै प्रडक्टमा होला अथवा पोर्ट्रेटमा होला, कमर्सियल फोटोग्राफरहरू धेरै आए पनि वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ नेपालको कोही यस्तो छ आउँदो ट्यालेन्ट तपाईँले देख्नु भएको कि जसले चाहिँ वर्ल्ड वाइड पनि नेपाललाई कुनै त्यस्तो नाम चलाउन सक्ने त्यस्तो कोही देख्नु भएको छ आउनेमा अथवा त्यस्तो के सम्भावना देख्नु भएको छ?
हजुर। यस्तो छ तपाईँको यो वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ नेपालमा एकदमै सम्भावना छ, किनभने नेपालमा सबभन्दा धेरै चाहिँ यो जीवजन्तु सम्बन्धी चाहिँ उहरू चाहिँ धेरै नै छ। त्यो हिसाबले चाहिँ नेपालमा सम्भावना धेरै छ। तर के भने वाइल्ड लाइफ फोटोग्राफी त्यति सजिलो छैन, फेरि त्यति सजिलो छैन। किन भन्दाखेरि मैले पनि वाइल्ड लाइफ फोटोग्राफी ट्राई गरेको थिएँ पहिला, 3 महिना चितवन बसेको थिएँ होइन। अब त्यो 3 महिना बस्ने क्रममा मैले थुप्रै मान्छेहरू देखेँ त्यहाँ, जो आउनु भएको छ उहाँले म महिना दिन भयो जहिले पनि गइरहेको छु, मैले भेटिरहेको छैन, म चाहिँ 2-3 महिना काम चाहिँ कसो त्यहाँ असाइनमेन्ट पनि थियो, त्यहीँ बस्नु पनि भएर गएको थिएँ। त्यो बेलामा वाइल्ड लाइफ फोटोग्राफी ट्राई गरेको थिएँ। एउटा बाघ देख्नको लागि पनि महिनौ महिना लाग्छ। अनि अब नेपालमा पनि जस्तो फोटोग्राफरमा वाइल्ड लाइफमा हाम्रो सानु बज्राचार्य हुनुहुन्छ, नन्द शमशेर जबरा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यति धेरै कि मैले त्यहाँबाट गएर यसो छ भनेर भन्ने बित्तिकै ए यो ठाउँमा यो एरियामा यो बाघ होला हेर्नु त भनेर मलाई फोटो देखाउने क्या, मानौँ कि फलाना मोडल हो, फलाना मिस नेपाल हो, देखाएको चाहिँ मलाई देखाइदिनु भयो कि उहाँहरूले फोटो। अनि अँ अँ भनेपछि अँ यो बाघको त बगिन, उसको यो आमा चाहिँ यो हो, यस्तो हो भनेर सबै देखाउनु भयो क्या। किन त्यो प्याटर्न जस्तो हाम्रो मान्छेको अनुहार भनेको चाहिँ बाघको पनि त्यो प्याटर्नहरू सानो सानोले गर्दा देख्ने रहेछ। त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ साँच्चै नै गर्ने हो भने चाहिँ वाइल्ड लाइफ फोटोग्राफीमा त नेपालमा यति ठुलो सम्भावना छ। हामीले त्यो गरेर चाहिँ नेसनल जियोग्राफीदेखि लिएर त्यो सबैलाई चाहिँ हामीले त्यो फोटोहरू चाहिँ र नेपालको चाहिँ कसरी वाइल्ड लाइफमा चाहिँ के चेन्जेस आइरहेको छ, कस्तो किसिमको एटमोस्फियर वातावरणले चेन्ज भइरहेको कुरादेखि लिएर त्यो देखाउनु पायो भने त नेपालले त त्यसमा पनि 10, 12, 20, 25जना फोटोग्राफर चाहिँ राम्रोसँग पाल्न सक्छ।
अशेष, यस्तो रमाइलो छलफल भइरहेको थियो तर जाने बेला भइसकेछ।
हो र?
एकदमै यहाँको समयको लागि धेरै धेरै धन्यवाद र बाँकी रहेका प्रश्नहरू चाहिँ हामी अफ एयर सोधौँला। Ashish, thank you so much for your time है।
हजुर धन्यवाद, मलाई पनि आज आफ्नो मनको कुरा बोल्न समय दिनुभएकोमा thank you so much.
र कुरा गर्दा गर्दै अहिलेलाई पनि समय भएको छ इङ्ग्लिस न्युजको। आज हामीसँग इङ्ग्लिस न्युजमा हुनुहुन्छ स्यारा सप्सनम्बा राई। भोलि शनिबार बिहान फेरि गुड मर्निङ नेपाल लिएर आशिष र म नै यहाँहरू सामु आउने नै छौँ। यहाँहरूको शुक्रबार एकदम रमाइलो रहोस्। धन्यवाद।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.